उहाँ यो देशमा अराजकता निम्ताउन चाहनुहुन्छ, यो देशमा उहाँ वैदेशिक हस्तक्षेप निम्ताउन चाहनुहुन्छ र आफूले गरेको सारा क्रियाकलाप चाहिँ एउटै घानमा पारेर आफू त्यो घेराबाट मुक्त हुन चाहनुहुन्छ।
के अहिले गणतन्त्रमाथि नै
उहाँको अन्तिम विकल्प यही नै हो। अब राजतन्त्र पक्षधरहरूले जसरी तपाईँको सडकमा अराजकता मचाइराखेको छ, प्रधानमन्त्रीको तर्फबाट केही पहल नगरिएको हुँदा अथवा उत्तेजनात्मक अभिव्यक्ति दिँदै जाँदाखेरि उहाँले अझ सडकमा अराजकता बढोस् भन्ने नै उहाँको चाहना छ जस्तो मलाई लाग्छ। हो, उहाँहरू चाहिँ हिन्दू गणतन्त्रको पक्षमा जानको निम्ति बल गरिराख्नु भएको छ।
ओलीजीले,
हो,
त्यसमा तपाईँहरू स्पष्ट हुनुहुन्छ।
म चाहिँ स्पष्ट छु, अरू के छ थाहा छैन। हिजो पनि उहाँले गणतन्त्रको आन्दोलन चलिराख्दाखेरि गणतन्त्र नेपालमा सम्भव छैन भनेको र पछि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संविधानमा लिपिबद्ध गर्दा पनि हावाहुरीको कारणले गरेको हो, यो हुनेवाला थिएन भनेर उहाँले भन्नुभएको थियो।